हजुर।
के छ हौ चालामाला?
ठिक छ।
अनि के हो हौ, जहिले बाती मात्रै बानिँदो रहेछ, यो के हो बुढेसकाल लागेपछि?
बाती त काटिन्छ त हौ, अचेल गर्नु सकिँदैन अनि के गर्नु त?
हात लाग्दैन होइन अरू थोक गर्न?
लाग्दैन, अब सकिँदैन। उता कति बेर बाँधिन्छ, 80 पुगिगयो।
पहिले बाख्रा घाँसलाई जोड घाँस काटिन्थ्यो होला तिनै हातले, अहिले यिनै हातले बातीका ऊ बटार्नु पर्यो होइन?
बटार्दैछु अब अझै पनि।
अनि गजेरा चाहिँ बन्न छोडिया हो?
गजेरा बनिएको थियो त अस्तिदेखि, तैँले कहाँ कहाँ पुर्याइरहेछ, त्यसले बाटो नभए त।
अनि अहिले त हिजो अस्तिको एउटा भिडियो त्यो बाती गाँतेको चाहिँ साह्रै धेरै दर्शकले हेरेछन्। अनि जम्मैले आमा नमस्कार नमस्कार भने, अब ती नमस्कार भन्ने छोराछोरी नाति नातिनाहरूलाई के भन्न चाहनुहुन्छ त?
राम्रो होस् मेरा नाति नातिना, जय जय होस्, चिरञ्जीवी आयु होस्, राम्रो होस्, राम्रो कहिल्यै दुःख नहोस् भन्छु नि, के भन्नु त?
आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद त दिन्छु त मैले मेरा नाति नातिना अरू अरू सबै।
यो जम्मै भिडियो हेर्ने सबैलाई, नेपालभरि विदेशभरि हुने जम्मैलाई,
सबैलाई सबैलाई, जम्मैलाई राम्रो होस्।
कुतेरको कुभलो नहोस्, सुभलो मात्रै होस्,
एकदम शुभलो राम्रो होस्,
राम्रो होस्। अनि दसैँ पो आउन आँटेछ हौ आमा, अब के पो गर्नु हौ?
दसैँ आउँछ जान्छ नि हौ, हामी बाटो आउँछन् अलिअलि देख्ने बुढाबुढी छन्, आएर देख्ने आइदिन्छन्।
आइदिन्छन्।
आइदिन्छन्, आइदिउन् पनि। जो सक्या जो होस्, उनीहरू मान राख्न आएका हुन्, अनि जति सके यसो बन्दन गर्नुपर्छ, आइदिए हुन्थ्यो भन्छु म जहिले। अनि के आउन् न।
आउन्न हौ, आएको राम्रो नि हो, पाहुना त आएको राम्रो नि हो।
आउन्, आएकै राम्रो नि, अर्को आउँदैन, एकदम आफ्नो सन्तान नाति नातिना ज्वाइँ छोरी यस्तै त आउँछन् नि।
सिलोक आउँछ भन्न?
आउँदैन सिलोक सिलोक।
अनि भजन कीर्तन धर्ममा कर्ममा त साह्रै जोड आस्था छ अरे त। अनि
भजन त गाउँछु नि।
अनि यहाँ यो एकचेपा गाउँमा भजन कीर्तन मण्डली छ कि छैन?
यो छैन नि हौ, भारपा जाँदा गाउँथेँ, गाउँछु कहिलेकाहीँ शनिबार शनिबार।
यहाँबाट लागि परी भजन गाउनकै लागि प्राय भनेर भारपा जानुहुन्छ होइन?
कहिलेकाहीँ जान्छु, उहाँ झापा आउँदाखेरि जाइरहन्थेँ। मलाई जान दिइन भनेर पनि गइरहेँ, सीताले जान दिइन, यो मै घर गएर बसिदिनँ भनेर पनि गइरहेँ। मलाई मन पर्छ, जाएँ, नाच्नमा पनि नाचगानमा पनि गएँ।
जानुभयो?
गएँ, जान्छु, मलाई मनपर्छ, सकिन्जेल भजन कीर्तन।
उहिले देउसी भैलो खेलियो कि खेलिएन?
खेलिएन, देउसी भैलो त सकिनै खेलियो।
सङ्गिनी नाच्यो जोड?
सङ्गिनी खेल्छु अझै पनि, अस्ति भारपा माथि माडेफुङमा गएर पुरस्कार ल्याइयो।
ए पुरस्कार जित्यो सङ्गिनीमा?
पुरस्कारमा पहिला भएर चाहिँ ल्याइयो।
सङ्गिनीमा?
सङ्गिनीमा कान्छी छोरी गई।
मै त्यस्तो छुमी उडाउने तपाईँ?
कान्छी छोरी पनि गइरहेकी, अरू अरू एक दुईवटी थिए, पहिला भइयो।
रुपियाँ कति दिए?
सबैका भन्दा धेर हामीलाई दिए, पहिला हामी, दोस्रा तेस्रा थिए।
तपाईँका भागमा कति पर्यो?
अरूलाई 2-2 हजार बाँडेका र मलाई 3000 झन्डै 1-2 रुपियाँले पुगेको थिएन होला। त्यसरी बाँड्यौँ, मजाले पैसा ल्याइयो।
मै नि त हेर त, सङ्गिनी खेलेर रुपियाँ भित्राएर।
सङ्गिनी खेल।
अनि त्यो रुपियाँले चाहिँ के मिश्री किन्यो कि के किन्यो?
के किनिन्छ, के के गर्यो भने कपी सर्ट प्यान्ट
नाति नातिनालाई त तपाईँ जोड माया गर्नु हुँदो रहेछ, लुगा सुगा किनिदिनु हुँदो रहेछ वर्षै पछि होइन?
यसपालि सबै थोक ल्याइदिएँ। एउटा नातिलाई रहर लागेको थियो, कहिल्यै नयाँ लुगा छैन, सर्ट प्यान्ट छँदै थिएन, नयाँ सर्ट तल जुत्तादेखि सर्ट प्यान्ट टाई पेटी सबै थोक ल्याइदिएर पठाएँ यसपालि एउटा नातिलाई।
टोपी टाई हो नि, जम्मै
दुःख थियो त्यसलाई लाउन, कहिल्यै नयाँ सर्ट प्यान्ट लगाएको थिएन, बनाइपऱ्यो।
बनाइदिनु भयो नि।
अब खाजाहरू मात्रै गर्दा भइरहेको छ, खाजा साजा गरिरहेकी छु।
छैन।
अब देखुन् कि नदेखुन् कसैले।
भजन कीर्तनमा पनि प्रतियोगितामा पनि जित्यो, सङ्गिनीमा पनि जित्यो, हाँडी फुटाइमा?
हाँडी फुटाइमा पनि जितिनँ मैले, सकिनँ।
ए।
हाँडी फुटाइ त्यो कुर्सी घुम्नेमा चाहिँ दुईचोटि जितिदिइरहेको थिएँ, मैले पार गर्थेँ। अचेल त गर्दैन पनि, र पनि बोलाउँदैन, र पनि त्यो म जाइरहन्छु, त्यो उनीहरू त्यो कार्यक्रम छ अरे भनेर सुनेपछि।
माथि स्कुल हुँदी कार्यक्रम गऱ्यो भने पनि जानुहुन्छ?
त्यहाँ जान्छु त, अनि जहिले जान्छु, कोही हुँदैन अरू र पनि जान्छु म।
अनि
स्कुलदेखि बाहेक त।
राम्रो गर्छन् मास्टरहरूले?
सबैले राम्रो गर्छन् मलाई, राम्रो गर्छन्। हजुरआमा आयो भनेर हिजो अस्ति पर के पो नाउँ पनि पऱ्यो,
बुद्धिमान।
बुद्धिमानले पनि कति वर्ष भयो भनेर सोधो।
सोधो, मोबाइलमा पनि भर्यो?
होइन होला नि, त्यहाँ मैले ल्याएर सोधो, 80 वर्ष भएँ म 2 साल कि भने।
म त मोबाइलमा भर्दिनँ नि।
भर्नु हुँदैन नि हौ, किन भर्नु चाहिँ?
होइन, यसो दर्शकले हेरुन् भनेर नि।
हुँदैन भर्नु त।
ल, अब सबै यो भिडियो हेर्ने, हजुरआमालाई हेर्ने, भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल त राम्रो होस् भन्छु त हौ।
I love you भनिदिइ हेर्नु।
राम्रो होस्।
सबै दर्शकलाई, सबै दर्शकलाई I love you भनिदिनु त।
राम्रो राम्रो। भन्दिनँ, राम्रो।
I love you भनिदिनु।
त्यो यहाँ त क्या हो, त्यो मैले जानेको हुन्थेन। नमस्ते भन्नुपर्छ। नमस्ते हो हाम्रो उहिलेदेखिको नमस्ते।
लु।
हिन्दू धर्म मान्ने मान्छेले नमस्ते भन्छ, त्यो I love you I love you जानेको छैन, नगर।
तेजु खनालको फेसबुकलाई फलो गरिदिनु होला भनिदिनु त।
फलो होला, राम्रो छ, नाति त्यति यहाँ छ, त्यसै गरी मलाई राम्रै गर्छ, आइजाइ गर्छ, राम्रो छ। अरू त्यति बोलाउँदा पनि आउँदै छैन। एउटा बोलाएर बिहे गर अरे, मैले उसकी केटी देखाउन पठाएनन्, बाबुआमाले नदिएको कि उही नआएको हो कि।
नभ्याएर नआएको होला। फलो गरिदिनु होला हाम्रो यो फेसबुक च्यानललाई भनिदिनु त।
नभ्याएर हो कि। भलो होस्, राम्रो होस्।
फलो
फलो फुलो सबै जग्गा।
फलो गरिदिनु होला, फलो भन्नु न।
फलो फलो है, फलो, राम्रो गर्छ, राम्रो राम्रो।
ल।